अहिले हामी दाउन्नेको जाममा छौँ। तपाईँको जाम चाहिँ चिसापानीबाट लिएर दुम्कीबाससम्म छ, एकदमै लामो जाम छ र हिजोबाट जाम छ। जाम कहिले खोल्ने भन्ने टुङ्गो छैन। पेसेन्जरहरू चाहिँ यहाँ गाडी रोकेर गाडीबाट उत्रेर यहाँ चाहिँ खानावानाको व्यवस्था गरेर आफै पकाएर खाइरहेछन्। पेसेन्जरहरूको स्थिति पनि खराब भइरहेको छ। अब गाडीको बाटो निकै चिप्लो छ, एक्सिडेन्ट हुने सम्भावना पनि त्यस्तै छ र तपाईँको चाहिँ बाटो कच्ची पनि छ, बन्दै गरेको छ। त्यसैले बाटो थप रिस्की छ। रिस्की बाटो भएको हुनाले अहिले तत्काल चाहिँ तपाईँहरू यात्रा गर्न चाहनुहुन्छ भने विशेष गरेर दाउन्ने बर्दघाट सडक खण्डबाट यात्रा गर्दै हुनुहुन्छ भने 2-4 दिनको लागि तपाईँले यात्रा होल्ड गर्नु नै राम्रो हुन्छ। किनभने यहाँको अहिले चाहिँ बाटोको स्थिति एकदमै नाजुक छ र तपाईँको एकदमै जाम लामो छ। हेर्न सक्नुहुन्छ जामको स्थिति कस्तो छ। दाउन्नेको जाम चाहिँ नेपालभरि प्रसिद्ध छ, विशेष गरेर चाहिँ जामको लागि।
Walking on the street.
यहाँ जाम लाग्यो भने एक हप्तासम्म 13 दिनसम्म पनि जाम पर्छ कहिलेकाहीँ र जाममा परिसकेपछि पेसेन्जरहरूलाई निकै आपत हुन्छ, खाना बस्नको समस्या हुन्छ। कोही सीमित खर्च भाडा खर्च लिएर हिँडेको अब पेसेन्जर त झन् अलपत्रै हुने, भोकै बस्नुपर्ने स्थितिसम्म आइपुग्छ। धेरैचोटि यस्तो भइसकेको छ। बाटो अहिले चिप्लो छ, शीतलहर छ तराईमा, लगभग 3-4 दिन भयो शीतलहर परेको। शीतलहरले गर्दा बाटो एकदम चिप्लो छ, बाटोमा राम्रोसँग हिँड्न सकिने स्थिति छैन। सामान्य चाहिँ बाइकहरू पनि स्कुटीहरू पनि चाहिँ लिर्किने चिप्लिने भइरहेको छ।
यो भयो होइन।
यस्तोमा तपाईँको बिचबिचमा पहिरो।